नेपाल नागरिक उड्डयन प्राधिकरणले अर्घाखाँची जिल्लाको अर्घाभगवती विमानस्थल निर्माणको कामलाई तिब्रता दिएको छ। अर्घाभगवती विमानस्थल 500 मिटर लम्बाई र 40 मिटर चौडाइको बन्नेछ भने यसको धावनमार्ग 350 मिटरको हुनेछ। अहिले झन्डै 5 करोड 70 लाखमा लुम्बिनी अर्घाखाँची पुष्पा जेबीले उक्त विमानस्थलको रनवे निर्माण गर्ने सम्झौता गरी काम गरिरहेको छ। विक्रम सम्वत 2077 कार्तिक 5 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा त्यहाँको पुरानो भगवतीको मन्दिरको नामबाट बन्ने सो विमानस्थलको शिलान्यास तत्कालीन उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले गर्नुभएको थियो। कुल लागत करिब 80 करोडको सो बहुउद्देश्यीय आयोजना 4 वर्षभित्र बन्ने बताइएको छ। रमाइलो त के छ भने अर्घाखाँचीको अर्घाभगवती विमानस्थल बनाउने कामको नेकपा सांसद टोपबहादुर रायमाझीबाट आजसम्म 3 पटक शिलान्यास भएको छ। पहिलो शिलान्यास विक्रम सम्वत 2073 असार 13 गते, दोस्रो शिलान्यास 74 चैत्र 11 गते र तेस्रो शिलान्यास 2076 साउन 22 गते गरिएको थियो। 2076 साउन 22 गते शिलान्यास गरेपछि अहिले यो विमानस्थल निर्माणको कामले तिब्रता लिएको छ। विमानस्थल बनेपछि त्रिभुवन विमानस्थलबाट करिब 35 मिनटमा अर्घाभगवती विमानस्थल पुग्न सकिनेछ। विमानस्थल बनेपछि गौतम बुद्ध जन्मस्थल लुम्बिनी र आसपासको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। साथै अर्घाखाँचीबाट विमान जडानको लागि भैरवा आउनुपर्ने बाध्यतालाई यो विमानस्थलले हट्नेछ। आशा गरौँ अर्घाखाँचीवासीको यो विमानस्थलको सपना चाँडै पुरा होस्। आउनुहोस् हेरौँ यसरी बन्दैछ अर्घाभगवती विमानस्थल।